एभ्रिवान नमस्ते। मेरो नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ म कहाँ जाँदैछु भने मेरो सामान आएको छ तेमुबाट। मैले केही सामानहरू मगाएको थिएँ हैन, सामान आएको छ। अनि म चाहिँ ड्युटी छिटो छिटो सकेर ड्युटीबाट घर गएर एक कप चिया खाएर अनि सिधै सामान लिन आएको। अब यहाँबाट पुग्न चाहिँ आधी घन्टा लाग्छ। बसबाट झरेको थिएँ, जस्ट म बसबाट झरेँ हैन, अनि झरेर अनि हिँड्दै जानको लागि चाहिँ आधी घन्टा लाग्छ हैन। बस पनि जान त जान्छ होला, त्यता कति नम्बरको जान्छ मलाई थाहा छैन नि त। अनि त्यही भएर म चाहिँ हिँड्दै जाँदैछु। अब हेरौँ कस्तो सामान आएको छ हैन। योभन्दा अगाडिको सामानहरू मगाउँदा त राम्रै आएको थियो कि अहिलेको कस्तो आएको छ हेरौँ हैन। तपाईँहरूलाई पनि म देखाउँछु। अब फेरि मैले अनबक्सिङ भिडियो बनाउन चाहिँ खोजेको हैन, तर आज चाहिँ म अनबक्सिङ गर्दिनँ। म चाहिँ मेरो बुढाको नै सामान भएको भएर म चाहिँ आयानापा जान्छु। अनि आयानापामा गएर अनि बुढोसँगै बसेर चाहिँ अनबक्सिङ गर्छु। सो पुरा भिडियो हेर्नु होला, मेरो कस्तो कस्तो सामानहरू मगाएको छु हैन, कस्तो कस्तो सामानहरू आएको छ मेरो। अझै पनि लगभग 20 मिनट जस्तो लाग्छ। यो चाहिँ लिमासलको खोला। यो सिग्नलबाट चाहिँ बाटो क्रस गरेर माथि पुग्नुपर्ने हुन्छ। म चाहिँ माथि छ कि यहाँबाट देखिँदैन। अब रोड क्रस गर्छु म। पुरा रोड क्रस गर्नलाई मान्छे हिँड्नलाई हरियो बत्ती बालिरहेछ, केटी पुरा उभिएको उभे गरिरहेछ। फुल कस्तो दामी फुलिरहेको रहेछ यतातिर। अस्ति आउँदा त पुरा खुइले थियो, अहिले त पुरा फुल फुलिरहेको रहेछ। हेर्नु न यहाँ कस्तो दामी फुल फुलेको रहेछ। म चाहिँ म्याप हेर्दै दौडिराखेको छु। अझै पनि 1 किलोमिटर कुद्नु पर्नेछ। गाडीले केही सुनेको छैन, गाडी बजेको बजेको केही सुनेको छैन गाडीले गर्दाखेरि। रोडै रोड जाँदैछु नि त, मलाई भित्रभित्रको बाटोहरू थाहा छैन क्या, त्यही भएर सो जाँदैछु। अझै 1 किलोमिटर छ, त्यसपछि पुग्छु। फाइनली म चाहिँ आइपुगेँ होइन। ठ्याक्कै कहाँनिर हो भनेदेखि यो जिएपी लेखेको देखिराख्नु भएको छ नि, ठ्याक्कै त्यहाँ हो होइन। ठाउँ चाहिँ एकदम सुनसानमा छ क्या, त्यही भएर आउनै गाह्रो कि। यहाँ त मेरो त यहाँ घाउ नै भएछ, घाउ नै भएछ भनेको हिँड्दा हिँड्दा दुइटै खुट्टामै। अब जाँदा नि फर्केरै जानुपर्ने हो, कसरी जानु हो थाहा छैन। फाइनली सामान चाहिँ लिइसकेँ मैले होइन। अब म चाहिँ कुन बाटो जाउँ, यताबाट जाउँ कि भित्रभित्रको बाटो जाउँ कि जस्तो लाग्दैछ। अब तपाईँहरूलाई चाहिँ सम्म चाहिँ अब हिँडेको यहाँबाट रात पनि पर्न आँटिसक्यो। के गरौँ भने अब उयो उसको बाटो जान्छु, गोरेटो बाटो जान्छु, अलिकति छिटो हुन्छ। अस्ति नै म निस्केको थिएँ यहाँबाट होइन, म्यापमा चाहिँ देखाउँदैन यो बाटो, तर यहाँबाट निस्किन्छ तल रोडमा। सो अब तपाईँहरूलाई चाहिँ म आयानापा गएर मेरो सामान चाहिँ यस्तो छ यहाँ बोकेर ल्याएको छु, त्यो चाहिँ म तपाईँहरूलाई अनबक्स गरेर देखाउँछु। एकैछिन पर्खिँदै गर्नु होला है। हेलो अगेन। सो फाइनली अहिले चाहिँ म बुढोकोमा आइपुगेको छु, भर्खर आइपुगेको होइन, कपडा चेन्ज गरेर होइन। अनि मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ, यो के अरे मेरो चाहिँ तेमुबाट सामान हामीले मगाएका थियौँ होइन, बुढाबुढीको लागि सामानहरू आएको छ। अब के के आएको छ, कस्तो कस्तो आएको छ चाहिँ तपाईँहरूलाई हामी अहिले ओपन गरेर देखाउन जाँदैछौँ होइन। यो चाहिँ टेमुको होइन, टेमुबाट चाहिँ यो हो है।
यो पनि त्यहीँबाट दिँदो रहेछ।
सो होइन, यो त मेरै हो।
ए यो पार्सल मात्रै हो त्यहाँबाट।
म कैँची निकाल्छु, कैँची। राम्ररी बस्नु न,
यसरी नै बस्ने सामान हेर्नु मन लागेको छ।
बसेर पनि देखिन्छ त बुढा।
मलाई हतार भइसक्यो क्या।
सबर करो, सबर का फल मीठा होता है।
पैसा ठुलो थियो त मेरो।
ठुलो कैँचीले काट्यो भने सबै काट्दैन नि त।
के हुन्न अहिले खोल्नु त।
फाइनल्ली हामीले त खोल्यौँ।
Oh my God.
First चिज, फर्स्ट चिज, फर्स्ट चिज। यो चाहिँ बुढोको लागि जुत्ता। तपाईँको टाउको काटियो त बुढा, त्यही भएर बस्नु न भनेको मैले।
त्यो काट्दैछ के हुन्न।
त बुढोको लागि मैले चाहिँ यो जुत्ता मगाइदिएको थिएँ होइन। यस्तो रहेछ जुत्ता चाहिँ, दामी छ जुत्ता।
दामी। वाउ, कस्तो उयो क्या लचकदार हेर न यी।
यस्तो छ क्या जुत्ता चाहिँ,
ओइ बेबी, त्यो लचकदार के जुत्ता।
राम्रो छ यो जुत्ता। तपाईँहरूलाई यदि कसैलाई मनपर्छ भने चाहिँ होइन, कसैलाई यो मन पर्यो भने अर्डर गर्न चाहनुहुन्छ भने म चाहिँ
यस्तो अर्डर गर्नु होला।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
डिस्क्रिप्सन, इङ्ग्लिस पनि मेरो त के भइसक्यो बुढा, यहाँ आएदेखि त मेरो त इङ्ग्लिसै टड्कारै हुँदैन।
सङ्गतै मेरो छ त अनि।
तल डिस्क्रिप्सनमा चाहिँ म राखिदिन्छु लिङ्कहरू होइन, यो जति पनि सामानहरू छ त्यसको चाहिँ म तल लिङ्क राखिदिन्छु, तपाईँ त्यहाँ गएर अर्डर गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ होइन। सो एकदम फ्लेक्सिबल छ, राम्रो रहेछ।
कस्तो उयो क्या, मलाई नि लास्टै मन पर्यो।
लगाएर देखाउनु त बुढा।
अहिले लगाइहाल्नु र
यो चाहिँ मेरो। र अहिले चाहिँ म इयरबड खोल्दैछु होइन, कस्तो छ
यो चाहिँ।
यो चाहिँ इयरबड। खासमा चाहिँ मैले यो बुढोको लागि भनेर मगाएको, तर बुढोले मलाई चाहिँदैन तिमी नै चलाऊ भनेर दिनुभएको छ है।
हजुर
चिया त्यो
हो त।
ओ
ओपा दामी रहेछ,
यस्तो छ, यस्तो यस्तो रहेछ।
दामी, कस्तो दामी है। कलर पनि क्या दामी के। वाउ,
यसमा चार्ज छैन होला बुढा, चार्ज गर्नुपर्छ होला।
चार्ज गर्नुपर्छ। ओ यो कस्तो स्टाइलको र यो?
त्यसमा आएको चाहिँ यो भयो एउटा चार्जर, अनि यो सेपरेट आउँदो रहेछ होइन, इयरबड सेपरेट आउँदो रहेछ, अनि त्यसको पावर ब्याङ्क भनौँ कि के भनौँ, यो चाहिँ सेपरेटै आउँदो रहेछ। सो यसलाई चाहिँ यसरी हालेर
यसो नि अब चार्ज गर्ने होला होइन,
कसरी हो
उल्टो भयो हो त्यसरी।
ए अँ
ए 7 त रहेछ त, 79% हो। यसरी चार्ज हुँदो रहेछ।
यो चाहिँ अहिले चार्ज हुन सुरु गरेको छ।
कस्तो दामी क्या। अब यो
I like it, thank you बुढा।
तिमी नै चलाउने
तपाईँलाई मन पर्छ चलाउनु न त, म मेरो पुरानै चलाउँछु तपाईँको त।
होइन? म त्यो पुरानो चलाउँछु, तिमी यो चलाऊ। मेरो अर्को नि छ त पुरानो, तर यो चाहिँ कस्तो युनिक लाग्यो क्या मलाई, यस्तो दामी। ल ओके है, अरू नि अनबक्स अरू पनि।
नाइस नाइस। सो यो पनि भयो। त्यसपछि अनि अर्को तेस्रो छ, तेस्रो तेस्रो तेस्रो
वाउ, यो मेरो टी सर्ट र
यो कसको, यो कसको निकाल्नु त।
यसको चाहिँ एउटा उयो हो नि त यो।
यसको चाहिँ छ नि, मैले अस्ति न सेतोमा पनि मगाइदिएको थिएँ कि, मेरो बुढोलाई लास्टै मन परेर नि, त्यही भएर फेरि अर्को यो कलरमा पनि मगाइदिएको। त सेतोले चाहिँ लास्ट सुहाएको छ त्यो बुढा तपाईँलाई।
यसले पनि सुहाउँछ, यस्तो दामी छ नि,
अलि अलि बसेर बनाउँदा नि हुन्छ त हौ, अलि पर तपाईँको टाउकै काटियो त।
यस्तो दामी छ।
ल अन्त म बसेँ।
म चाहिँ यसको फोटो म राखिदिन्छु होइन, म बुढालाई लगाउनु लगाउँछु, अनि त्यसपछि म फोटो राखिदिन्छु, भिडियो पनि म बुढालाई लगाइहाल्नुहुन्छ, म बनाइदिन्छु होइन। अनि म त्यो सेतो कलरको चाहिँ म फोटो राखिदिन्छु कि कस्तो दामी सुहाएको छ क्या मेरो बुढालाई यसको त्यो सेतो कलरकोले।
बुढो पनि यो ह्यान्डसम छ नि त। ल यो दुई जोडी भयो यार।
मन पर्यो नि होइन? मन पर्यो?
दामी,
सो यस्तो देखेको छ मेरो बुढालाई चाहिँ यो टी सर्टमा दामी छ नि त, पहिला फर्किनु दामी, यता फर्किनु, जुत्ता जुत्ता
त्यो दामी छ। वाउ,
दामी छ, दामी दामी।
मलाई अरू भन्दा नि यो सेटै मन पऱ्यो, म यत्तिकै हिँड्छु अब यो सेटै लगाएर। यो चाहिँ मेरो अब समरको ड्रेस हो यो पुरै। यो जुत्ता म अरू पाइन्टहरूसँग लाउँदैन, यहीसँग अनि त्यो सेतो छैन हो त्योसँग लाएर हिँड्छु टक्क।
सेतो यसको चाहिँ सेतो टी सर्टमा चाहिँ म फोटो राखिदिन्छु होइन, साइडमा फोटो हेर्नु होला, दामी देखाएको छ। जुत्ता पनि सेतै कलरको छ होइन, तर त्यो जुत्ता चाहिँ पुरानो भइसकेको छ, यो चाहिँ नयाँ छ, बुढाले यही लगाउँछ अबदेखि होइन।
होइन लाउँदैन त, कहिले काहीँ घुम्न टटाएर हिँड्न मात्रै।
Thank you भन्नु।
Thank you.
कस्तो के त्यो हुन्छ नि समरमा लगाउनुको लागि एकदम दामी छ कि यो चाहिँ एकदम राम्रो छ कि समरको लागि।
यसको क्वालिटी नै राम्रो कि है,
तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ, एकदम राम्रो छ क्या यो। अनलाइन मगाएको के होला कस्तो होला भन्ने लाग्छ होला, तर बेस्ट छ यो लुगा
बेस्ट छ यो। मैले अस्ति पनि लगाएको हो नि त।
भयो। अब नेक्स्ट छ, नेक्स्ट चाहिँ मेरो मैले चाहिँ यो के अरे रुममा बस्दाखेरि लगाउने यो पाइजामा भन्छ नि त्यो त्यस्तो खालको, तर भनौँ नाइट सुट भनौँ न त्यस्तै खालको हो। यो चाहिँ मैले हाफमा मगाएको थिएँ होइन।
दामी, ठुलो आउँदो रहेछ त है।
मैले त योभन्दा नि लामो एक्सपेक्ट गरेको थिएँ त बुढा, यो त छोटो पो रहेछ त। तर हामी रुममा केटी केटी मात्रै छौँ, केही फरक त पर्दैन पर्नु त, तर म अलिक लामो एक्सपेक्ट गरेको थिएँ मैले, अलिक छोटो पो रहेछ।
घरमा बस्न
सो यस्तो छ, स्मलमा मगाएको सानो हुन्छ कि के, ठिक छ है।
ठिक होइन, ठिक्क हुन्छ।
यो चाहिँ युरोपियन साइजको स्मलमा मगाएको हो मैले चाहिँ होइन। म तपाईँहरूलाई लगाएर देखाउँछु है त। सो ग्रिन कलरको चाहिँ यस्तो भएको छ मलाई होइन, यस्तो छ। Come on baby.
मलाई चाहिँ अर्को चेन्ज गर्न उयो अल्छी लाग्यो अनि त्यही
सेतो लगाउने, सेतो लगाएर हुन्छ त।
होइन हुन्छ, सेतोको त फोटो हालिदेऊ न, म कति उयो भयो।
मेरो बुढालाई सेतो चेन्ज गर्नु, मैले चेन्ज गरेन भनेको अल्छी लाग्यो अरे, अल्छी लाग्यो अरे घुम्टेर।
यही मलाई लाउन मन लागिरहेछ। समरमा त लास्टै गर्मी हुन्छ नि, त्यही भएर
मलाई नि यो स्टकिङले चिल्लाएको रे।
पहेँलो।
र तपाईँहरूलाई मन पऱ्यो कि परेन होइन, प्रतिक्रिया दिन सक्नुहुन्छ।
त यस्तो पनि केटीहरू
मलाई त्यो वाला चाहिँ पोज दिन आउँदैन यस्तो वाला।
यस्तो होला।
अनि उहिले उहिलेको चलन थियो नि यस्तो बसेर।
यस्तो। अनि छोरा मान्छेको चाहिँ यस्तो थियो,
सो यो यस्तो भयो। छोरा मान्छे त पुरा सुतेर यस्तो यस्तो नि,
यस्तो यस्तो हो हो त्यस्तै हो।
ठुम्का ठुम्का मारेलो,
रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा।
कस्तो दामी लाग्यो कि। कस्तो यो समरको लागि कस्तो हल्का छ क्या, हेर्नु न कपडाको क्वालिटी हेर्नु न कस्तो छ नि, पैसाको लागि एकदम वर्दी के, एकदम दामी लाग्ने के त्यस्तो
म यहाँ हाल्ने कि थियो, त्यहीँ हो। ओके,
दामी। सो नेक्स्ट छ
वाउ, ब्युटी सुज
यो चाहिँ मेरो जुत्ता, ड्युटीको जुत्ता हो यो चाहिँ मेरो होइन।
दामी आएछ त है।
यो चाहिँ ड्युटीमा लगाउने जुत्ता हो।
त्यो त एउटा खोल्दा हुन्छ होला, दुइटा किन खोल्नु होइन?
सो यो चाहिँ मैले दुई जोड मगाएको थिएँ, एक जोड मसँग अलरेडी थियो, मलाई मन परेको भएर एकदम एकदम इजी छ क्या लगाउनुलाई, अनि त्यही भएर मलाई मन परेको भएर मैले अर्को नि मगाएको। तर यो 35 को पठाइदिएको छ, मलाई 36 को मैले अर्डर गरेको थिएँ, 35 पठाइदिइरहेको छ ल, ठिक हुन्छ त मलाई।
45 छ त।
खै खोल्नु त पुरा।
ए कति हुन्छ हुन्छ, यत्रो ठुलो छ।
36 को मगाएको मैले, 30
हुन्छ, त्योभन्दा ठुलो छ यो, त्यो तिम्रो पुरानो ठुलो छ।
हो,
लगाइहाल्छ एकचोटि।
तर अलिक सानो हुन्छ जस्तो लाग्यो,
सानो भन्नु खतम
सानो हुन्छ नि। 36 को लगाउने मान्छेले 35 को त ठिकै हुने रहेछ चाहिँ, तर खुट्टा चाहिँ दुखाउँछ जस्तो लाग्यो मलाई। तर 35 को आएछ। यस्तो हुन्छ, मलाई चाहिँ नेपालको साइज चाहिँ 37 लाग्छ होइन, अनि युरोपियन साइज चाहिँ मलाई 36 लाग्छ, तर यो चाहिँ आएछ 35 को। यो पनि ठिक त भयो, तर मोजासँग लगाउँदाखेरि अलिकति टाइट हुन्छ, खुट्टा चाहिँ दुखाउँछ होला।
त्यो छान्दै उयो भइगयो हो क्या।
मैले 36 कै मैले अर्डर गरेको के, अनि ठिकै छ, अनलाइनको हो, एकछिन त्यो छानी छानी अब गाह्रो हुन्छ नि त।
ए।
त्यो ठिकै छ, अब आइगएछ, आएपछि लाउनै परिहाल्यो होइन, केही छैन भयो होइन। अनि त्यसपछि कतिवटा सामान हामीले देखायौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सामान हामीले देखायौँ। अनि अर्को 6 ठाउँमा छ अर्को यो। म यो चाहिँ के भन्ठान्नुहुन्छ भने होइन, खास मेरो चाहिँ ड्युटी चाहिँ स्प्लिट पनि पर्न सक्छ क्या। अनि स्प्लिट पर्दाखेरि चाहिँ बिहान र बेलुकाको मात्रै ड्युटी हुन्छ, अनि दिउँसो चाहिँ मेरो ड्युटी हुँदैन होइन। दिउँसो चाहिँ आएर रुममा आएर सुत्नुपर्ने हुन्छ। अनि मेरो बानी चाहिँ कस्तो छ भने अँधेरोमा चाहिँ जति पनि निद्रा लाग्ने, अनि दिउँसो अथवा उज्यालो अथवा बत्ती बालेको टाइममा चाहिँ मलाई मरेको निद्रा नलाग्ने हुन्छ होइन। सो त्यही भएर म दिउँसो सुत्नको लागि, किनभने अब रातिको ड्युटी 12 बजीतिर सकिएको हुन्छ होइन। 12 बजीतिर सकिँदाखेरि अनि घर आउँदा ओर्दा सुत्ने बेलासम्म 1 बजिसकेको हुन्छ। सो निन्द्रा पुगेको हुँदैन। अनि बिहानको ड्युटी सकेर बिहान पनि अब 5 बजे नै 5:30 बजे उठ्नुपर्छ, 7 बजेको ड्युटी पुग्नको लागि 5:30 बजे उठ्नुपर्ने हुन्छ। सो निन्द्रा पुगेको हुँदैन, त्यही भएर चाहिँ दिउँसो सुत्नुपर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ दिउँसो सुत्नको लागि भनेर यो मगाएको। यो चाहिँ यसरी लगाउने,
अनि सुत्ने ठिक्क हुँदो रहेछ।
टक्क अँधेरो नदेख्ने,
आहा, के के जमाना आयो नि।
यो चाहिँ त्यसको लागि हो। सो यो ठिक छ। यो चाहिँ कस्तो रहेछ भने अब यस्तो छ क्या, यो के अरे अँधेरोमा यसरी देख्नुहुन्छ होला नि त, यो बिचमा अलिकति गहिरो, त्यो गहिरोको कारणले त्यो आँखामा यसरी आँखामा थिचिँदैन क्या। लगाएर हेर्नु त, आँखा थिचिँदैन, कस्तो दामी हुन्छ है। ब्लाइन्ड फोल्ड
ल तिम्रो लागि दामी भयो।
यो भयो। अनि नेक्स्ट छ, नेक्स्ट मेरो लागि
ओ वाउ,
टी सर्ट,
टी-सर्ट पनि
मैले मगाएको टी सर्ट।
दामी छ त। ओ कस्तो सफ्ट हो है।
कस्तो दामी क्वालिटी छ भनेको।
ए
अनलाइन कसले मगाएको भन्छ यस्तोलाई, यस्तो यस्तो लुगालाई कसले अनलाइन मगाएको भन्छ के?
कस्तो दामी छ हेर न। ए यस्तो यस्तो
क्वालिटी हेर्नु न। अब यो उसको बुटा, मैले बुटा यो यस्तो खालको हुन्छ भनेर मैले एक्सपेक्ट नै गरेको थिएन क्या। यो चाहिँ पुरा हुन्छ नि त्यो धागोले पुरा टिपेको छ क्या। यो कति धुँदा पनि नजाने, कति उ गर्दा पछार्दा घोट्दा पनि नजाने क्या त्यो हुन्छ नि। मैले चाहिँ सोचेको थिएँ त्यो बाहिरबाट टाँसेको कलर जस्तो होला, जान्छ होला भनेको थिएँ, तर होइन रहेछ क्या साथीहरू। यस्तो रहेछ क्या यहाँ त पुरा कस्तो दामी हो क्या। मैले चाहिँ यो मगाउँदासम्ममा चाहिँ म अलिक दुब्लो थिएँ, मैले स्मल साइजको मगाएको होइन, तर खै ठिक होला कि यो युरोपियन साइज हो।
हुन्छ हुन्छ।
यो अघि तपाईँहरूलाई मैले देखाएको त्यो सेतो कलरको चाहिँ यो चाहिँ यस्तो छ होइन। यो खास प्यान्टमा लगाउने हो, यो घर बस्दा लगाउने खालको लुगा होइन होइन, प्यान्टमा लगाउनु पर्ने। मैले चाहिँ प्यान्ट लिएर आइनँ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यतिकै लगाइदिइराखेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम दामी छ कि। यहाँ हेर्नु न बुट्टा, बुट्टा हेर्नु न बुट्टा कस्तो छ, बुट्टा बुट्टा यो हुन्छ नि, कति उयो गर्दाखेरि पनि कोट्याउँदाखेरि पनि नजाने कि यो धागोले टिपेको रहेछ क्या पुरा, यस्तो दामी लाग्यो क्या मलाई त। सो यस्तो छ,
राम्रो छ।
एकदम दामी के। मलाई यो मगाएकोहरू मध्येमा सबैभन्दा राम्रो लागेको भने चाहिँ यो सबै मलाई चित्त बुझेको क्या यो चाहिँ यस्तो दामी।
हुन्छ। लुगालाई मात्रै दिन्छ त, मलाई त दिन्न त यो।
यो पनि मन पर्यो। खै खै।
मलाई पनि देऊ न। आहा, ढले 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 ढले। ल
अनि नेक्स्ट छ
त्यो उयो होला।
यो चाहिँ यस्तोमा लगाउने रहेछ। यो हामी चाहिँ के अरे कहिलेकाहीँ घाममा पनि काम गर्नुपर्ने हुन्छ होइन।
अनि मेरो चाहिँ कतिपय सर्टहरू चाहिँ मेरो युनिफर्मको त्यो सर्टहरू चाहिँ मेरो हाफ छ क्या, यहाँसम्मको मात्रै छ। अनि यता यता घामले डढेर अनि दुई खालको हुने क्या छाला, यहाँदेखि माथि सेतो यहाँदेखि तल कालो हुने। त्यही भएर मैले चाहिँ
कस्तो यस्तो युज गर्नु दिन्छ?
यो चाहिँ मेरो लागि मगाएको होइन। यो चाहिँ यो दिन्छ होला, यो दिन्छ, यो चाहिँ दिँदैन।
दिन्छ त्यस्तो युज गर्नु? कालो दिँदैन? कालो म युज गर्छु नि त ल।
तपाईँको लागि अर्कै एक्स्ट्रा छ। यो त लेडिज हो, कस्तो छ म तपाईँलाई लगाएर पनि देखाइदिइहाल्छु होइन। यो चाहिँ यस्तो ओ सेप बुट्टावाला पो रहेछ, म त बुट्टा बिनाको पो मगाएको थिएँ त मैले त। यो चाहिँ यसरी लगाउने, यसरी लगाएपछि टक्क यहाँसम्मको सर्ट छ।
दिन्छ त बुट्टाको?
यसलाई मुनिपट्टि पार्छु म, यतापट्टि पार्छु।
ए
ठिकै छ, ठिक छ, त्यो पनि ठिक छ। अनि नेक्स्ट के छ? सो नेक्स्ट यो चाहिँ I think यो बुढाको लागि होला सायद।
त्यो एउटै हो, नखोल अब, त्यस्तै हो त्यो।
यो चाहिँ बुढाको लागि, यो चाहिँ बुढाको लागि, यो चाहिँ बुढाको लागि, त्यो चाहिँ बुढीको लागि। र बुढाको लागि चाहिँ अलग राखौँ, फेरि दुइटै मिक्स हुन्छ। तपाईँको चाहिँ प्लास्टिकमा प्याक छ ल।
ल
अर्को छ, what is this? मैले के मगाएको थिएँ भन्ने नै बिर्सेँ मैले।
एक्स्ट्रा पठाइदिएँ क्या?
है, पठाइदिन्छ तपाईँलाई एक्स्ट्रा।
चाहिँ त्यो रेगुलर कस्टमरलाई त दिन्छ नि त कहिले
यो चाहिँ मैले के मगाएको थिएँ मलाई नै थाहा छैन होइन, मैले बिर्सेँ के मगाएको थिएँ भन्ने।
काहीँ। खोज्छ है मेरो आँखामा भयो हो खै, गेस गर, गेस गर, मैले थाहा पाइसकेँ।
के हो, मैले त बिर्सेँ हौ बुढा।
खोलेर हेर नि त ल। ओके।
ओके, मैले कसरी बिर्सेँ यो कुरा, यो कुरा मैले कसरी बिर्सेँ, मैले यो चिज मगाएको छु भन्ने। यहाँ हेर्नु न साथीहरू होइन, हामीले चाहिँ के, मैले चाहिँ के मगाएको थिएँ भने यो चिज होइन, यो चाहिँ के हो भन्नुहुन्छ भने नि, यो हाम्रो कपडाहरूमा चाहिँ यस्तो उहरू अब लुगाहरू टाँसिन्छ अथवा हाम्रो कपडाहरूमा चाहिँ भुवा आएको हुन्छ नि, त्यो चाहिँ यहाँनिर अन अफ छ होइन, यहाँनिर अन अफ छ। त्यहाँबाट चाहिँ अनि यसले चाहिँ यो चाहिँ बत्तीमा जोडेर अनि यसले चाहिँ यसरी यसरी गरेर टिप्ने हो क्या। म त कस्तो बिर्सेको, यो मगाएको छु भने नि बिर्सेको।
यो चार्जर पनि हुन्छ होला, चार्ज पनि हुन्छ होला कि डाइरेक्ट लाइनबाट हो? चार्ज पनि हुन्छ होला यो।
यो चार्जवाला होला, यो चार्जवाला जस्तो लागेको छ मलाई,
चार्जवाला हो, चार्जवाला यो देखिरहेको छ,
चार्जवाला होला।
चार्जवाला हो।
यो चाहिँ के हो, यो पानी हाल्ने ठाउँ हो?
कस्तो कस्तो जमाना आयो यार,
ए यहाँनिर पानी,
सबै अब मेसिनले गरिदिने, हामी चाहिँ के गर्ने? यस्तो यस्तो
यहाँ ए ऊ रहेछ त, क्याटलग रहेछ त, होला नि यहाँ तरिका।
यस्तो हो, यही भयो त, यही हो।
यो पनि एउटा एकदम काम लाग्ने चिज, स्पेसली यो चाहिँ उनीको लुगाहरूको लागि एकदम ठिक हुन्छ क्या। त्यही भएर मैले मगाएको, मैले बिर्सेछु, मैले कति सामान मगाएको छु भन्ने नै मैले बिर्सेछु। के आयो, म त एक्स्ट्रा गिफ्टै पठाइदिएँ क्या भनेर सोचिरहेको थिएँ, होइन रहेछ।
अरू पनि छ अब।
अब अर्को एउटा लास्ट होला। सो लास्ट छ एउटा सेम मेरो यो ऊ जस्तै सेम त्यस्तै नै हो होइन, तर मलाई यसको अलिकति त्यो ऊ चाहिँ कति चाहिँ चित्त बुझेन क्या, अलि लामो चाहिँ, म त अलि लामो देखेको जस्तो लागेको थियो त्यो उसमा। सो यो चाहिँ यस्तो खालको छ होइन, त्यो अघिको भन्दा त अलि लामो लाग्यो फेरि मलाई यो है।
होइन, उयो समरको ठुलो छ त यो त, अनि लाउँदा तल आइपुग्छ घुँडासम्म।
म यो पनि लगाएर देखाउँछु ल। सो मेरो चाहिँ पिङ्क कलरको चाहिँ यस्तो भएको छ होइन। मलाई यहाँ तल चाहिँ त्यतिकै लगाउनु अप्ठ्यारो लाग्यो है। रुममा साथीहरू अथवा यहाँ आफै रुममा मात्र भन्दाखेरि त म नर्मली नै लाउँछु, तर तपाईँहरूको अगाडि चाहिँ मलाई अलिकति अड लागेर हो। सो एकदम राम्रो छ, एकदम यस खुल्ला नरम, यस्तो हल्का छ क्या लुगा, यस्तो चल्नुलाई कस्तो हल्का छ क्या बुढा। बुढाबुढीको फोटो, बुढाबुढीको फोटो, बुढाबुढीको।
आज त मैले आफैले आफूलाई ओभर ह्यान्डसम देखिरहन्छु। बिग्रियो।
अनि अब अर्को यस क्वालिटी राम्रो क्या, क्वालिटी यस्तो सफ्ट छ, यस्तो सफ्ट छ। यो प्राइसमा यो क्वालिटी मान्छेले पाउँदैन क्या, लास्टै सफ्ट छ, लास्टै राम्रो छ। सबै कुरा चित्त बुझ्यो बुढा, बेस्ट लाग्यो नि।
बेस्ट मेरो लागि। मेरो के जुत्ता बेस्ट हो, यो बेस्ट भइहाल्यो, यति त हो मेरो। अनि उ त्यो दुई जोर, यो
अनि यो पनि छ, यो पनि छ, अनि त्यति नै होला। तपाईँको कति जोड रहेछ?
यति हो।
एक जोड, दुई जोड,
एक जोर, दुई जोर, दुई जोर
दुईवटा, अनि उसँग तिनवटा, तपाईँको सामान जम्मा तिनवटा होइन।
जुत्तासँग। ए होइन,
मेरो चाहिँ कति आएछ?
तिम्रो त सबै भनौँ न अब।
यो भयो दुईवटा ड्युटीको जुत्ता, योसँग तिनवटा, योसँग चारवटा, पाँचवटा, छवटा भयो, अनि योसँग सातवटा, इयरफोनसँग आठवटा। कतिलाई रुपियाँ नपुग्ने भन्नु गयो। मेरो मम्मीले के भन्नुहुन्छ भने मलाई जहिले तहिले खालि लुगा मात्र थुपार, खालि लुगा मात्र थुपार, कहिले लगाएर नसक्ने भयो यस्तो लुगा, खालि लुगा थुपार, एकचोटि लगायो फाला भन्नुहुन्छ। मलाई चाहिँ लुगा चाहिँ कस्तो किन रहर लागेको भने नि, अब कस्तो भन्दाखेरि पहिले सानो हुँदाखेरि अब खासै खासै त्यो घरको अवस्था, अब रहरको चिजहरू लगाउने खाने हिँड्ने थिएन क्या। अनि अब यतिखेर त मेरो कमाइ छ नि त, म कमाउन सक्ने छु, अनि यतिखेर नै हो मैले कमाउन सक्ने हुँदाखेरि अब मैले खानु मन लागेको कुरा खाने, लाउनु मन लागेको कुरा लाउने, खर्च गर्नु सक्ने ठाउँमा खर्च गर्ने। त्यही भएर म चाहिँ यो समयलाई चाहिँ सदुपयोग गरौँ भन्ने कुरा, पैसा भन्ने कुरा त छँदैछ नि होइन। हाम्रो गाउँतिर बुढापाकाले भन्छ नि, खाएर बचाएको पो सम्पत्ति त, नखाई नखाई बचाएको के सम्पत्ति भन्नुहुन्छ।
सही हो।
सो खाएर लगाएर कमाएर अब अलिअलि जोडजम गर्दाखेरि पुग्यो भने ठिक छ, त्यसैलाई सम्पत्ति मान्नुपर्छ होइन भने यी यस्तै चिजहरू यसलाई सम्पत्ति मानेर अब चित्त बुझाउनुपर्छ होइन बुढा।
हजुर बुढी,
तर मेरो बुढालाई चाहिँ जुत्ता साह्रै सोख छ, लास्टै जुत्ताको सोखिन छ।
4 जोर 5 जोर भइसक्यो जुत्ता।
यहाँ आएपछि मात्र होइन, बुढीको के अरे अनलाइन सपिङ गर्ने बानीले गर्दाखेरि बुढोको जुत्तै जुत्ता भइरहेछ।
अब त्यो हिउँमा खेल्ने, हिउँमा मात्रै लाउने हो त्यो, अरूमा लाउने कुरो छैन।
स्नोको लागि छुट्टै जुत्ता छ, समुद्रमा जाने छुट्टै जुत्ता छ उसको, ऊ मलाई भेट्न आउँदा लगाउने छुट्टै जुत्ता छ। अझ अर्को त अझ ठुलो भएर आफूलाई ठिक नभएर त्यो स्नो बुट अर्को ऊ अलिक ठुलो भएर त त्यत्तिकै छ, त्यो कसले लगाउने थाहा छैन, भोलि पर्सि त नेपालमा लगेर भाइहरूलाई दिनु पर्ला भनेर राखिरहेको छ, कसले लगाउनु थाहा छैन। तर मेरो सङ्गतले गर्दाखेरि मेरो बुढा लुगा र जुत्ताको धनी भएको छ आजकल।
मेरो यति।
सो आजको चाहिँ यस्तै थियो, देखिहाल्नुभयो के कस्तो ल्यायौँ हामीले होइन। अनि तपाईँहरूले पनि यदि तपाईँहरूलाई लिन मन लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यो मैले लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा, त्यहाँ गएर चाहिँ तपाईँहरूले अब सपिङ गर्न सक्नुहुन्छ, त्यो एपमा चाहिँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। जे होस् स्पेसली तपाईँहरू चाहिँ साइप्रसमा हुनुहुन्छ अथवा कुनै पनि युरोप कन्ट्रीहरूमा हुनुहुन्छ होइन भने चाहिँ तपाईँहरूले चाहिँ इजिली यो सामानहरू चाहिँ मगाउन सक्नुहुन्छ, किनभने त्यहाँ चाहिँ अब नेपालमा खुलेको छैन अहिलेसम्म। सो अरू देशमा कहाँ कहाँ छ मलाई थाहा छैन, अनि कतारमा पनि छ अरे भन्ने सुनेको होइन, टेमु चाहिँ कतारमा पनि चल्छ भनेर सुनेको। सो त्यहाँबाट पनि मगाउन सक्नुहुन्छ। जस कम प्राइसमा चाहिँ राम्रो क्वालिटी पाउनुहुन्छ क्या तपाईँहरूले। मैले अहिलेसम्म किनेको अनलाइनहरूमा चाहिँ मलाई टेमु सबैभन्दा बेस्ट लागेको होइन। सो त्यही हो, तपाईँहरूले पनि आफूलाई इच्छा लागेको कुराहरू किन्न सक्नुहुन्छ। अब यो सामान मात्र नभएर अरू सामानहरू पनि तपाईँले त्यहाँ गएर चाहिँ लिन सक्नुहुन्छ, छानेर लिन सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ अनि प्लस थुप्रो अफरहरू दिइराखेको हुन्छ क्या तपाईँहरूलाई, डिस्काउन्ट कार्डहरू दिइराखेको हुन्छ, अफरहरू दिइराखेको हुन्छ होइन।
लास्टै है।
अनि त्यहाँनिर तपाईँहरू त्यो टेमु एफिलिएट प्रोग्राममा पनि जोइन गरेर पैसा पनि कमाउन सक्नुहुन्छ, हरेक छ क्या त्यहाँ चाहिँ। त्यसको बारेमा चाहिँ म बिस्तारै बिस्तारै तपाईँहरूलाई जानकारी दिँदै जानेछु होइन, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने। सो आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ भन्दै सबैजनालाई बाई बाई, आफ्नो ख्याल राख्नुहोला।
Bye bye.
यो चाहिँ मैले देखाउनै बिर्सेछु क्या तपाईँहरूलाई होइन। यो चाहिँ नि मैले अनलाइनबाट मगाएको होइन। यो चाहिँ खास मेरो बुढाको लागि भनेर यसो पासपोर्ट सासपोर्टहरू होइन, यसो कहिलेकाहीँ मोबाइलहरू चार्जरहरू बोकेर हिँड्नको लागि सजिलो हुन्छ भनेर ब्याग किनिदिएको 5 युरोको। भेट्नु त, भेट्नु त बुढा, भेट्नु त।
कसरी दिने यो? त्यतिकै
यहाँ टक्क यहाँनिर यसरी खोल्ने भयो अनि टक्क। ए लाउरे आयो लाउरे, छातीभरि पैसा बोकेर लाउरे आयो लाउरे।
यहाँ कोइन राख्ने, यहाँ चाहिँ नोट होइन, नोटको गड्डी, यहाँ चाहिँ पासपोर्ट,
नोटको गड्डी, मोबाइल चार्जर।
मोबाइल चार्जर, यहाँ चाहिँ इम्पोर्टेन्ट पेपरहरू राख्ने। ओके ल।